Hello guys, welcome back to my YouTube channel. It's me Prasanna. अन्त आजको भ्लग के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी फाइनली मेरो घर जान आँटेको हो हामी दादा र म। अन्त यहाँ चाहिँ हामीले सामानहरू पनि रेडी पारेको छौँ, ब्यागहरू अब बाइकमा कसरी लानु भइरहेछ। अन्त आज चाहिँ हामीले बिहानदेखि भ्लग गर्नु पाएन किनकि धेरै बिजी थियो नि त, त्यही भएर।
ल हेर्नुहोस् गाइस, मैले चाहिँ मेरो घरमा ताला लगाएर आएको छु सम डेजको लागि है।
सो गाइज, अब चाहिँ हामी यहाँ आमाहरूकोमा गएर चाहिँ एकछिन अब बिदाबारी मागेर चाहिँ हामी जान्छौँ।
खान्छ ए फुपूले बाटोमा।
कसको लागि अरे?
सेजल
सेजलको लागि चाहिँ यहाँनिर पठाइदिनु हुँदैछ है।
दिन्छु नि म अन्त।
यहाँनिर आन्टीले प्रुफ सहित अरे।
भरे प्रुफ सहित मलाई फोटो पठाउनु थियो, बेची
ल भिडै छ नि, हेर्दा भयो नि।
जानुभयो माई।
ल नरुनु ल, आँसु झार्नु न एकपल्ट। र हेर्न।
म अब भरे एक्लै साइलेन्टमा रुन्छु नि म चाहिँ। सो गाइज, आमा चाहिँ हुनुहुन्न रहेछ, तल घर जानुभएको छ। अनि बहिनीहरूसँग सबै दादाहरूसँग भेटेर चाहिँ अब हामी जान लागेको। सो गाइज, मेरो चाहिँ त्यो घरमा सबैसँग बिदाबारी मागेको क्लिप चाहिँ डिलिट भएछ, कसरी भयो त्यो मलाई थाहा भएन। अनि हामी चाहिँ फाइनली अब हिँडिसक्यौँ होइन घरबाट। अन्त अब चाहिँ सो गाइज, हाम्रो चाहिँ यहाँ लामा डाँडामा एकैछिन निस्किने काम परेको थियो। यहाँनिर मन्दिरबाट एउटा यहाँ हाम्रो गुरुजीबाट दबाई लानुको लागि चाहिँ भेनाको आमाको लागि चाहिँ हामीले यहाँबाट दबाई लिएर गएको थियो। अनि धेरै बेर कुर्नु, अनि यो कुर्नुभन्दा चाहिँ हामी एकछिन त्यहाँनिर लामा डाँडा घुमेर आऊँ भनेर दाजुबहिनी टक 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 गयौँ होइन। अनि त्यहाँको दृश्यहरू सबै हेऱ्यौँ, त्यहाँको भ्यूहरू सबै देखाएँ मैले। अन्त दादा र म चाहिँ त्यहाँ बोल्दै बोल्दै जाँदै थियौँ होइन।
बुझिनौ
अनि एकदम रमाइलो लाग्यो यहाँनिर।
यहाँ
अन्त भर्खर अब पानीहरू परेर रुवाएर होइन, भर्खर त अन्त यो घामहरू लाग्दै थियो। अन्त आज चाहिँ उज्यालो भइरहेछ दिनहरू पनि, तपाईँहरू यहाँबाट हेर्नुहोस् एकदमै रमाइलो भइरहेछ। अनि दादा र म चाहिँ यहाँको अन्त हेर्दै यहाँको दृश्यहरू हेर्दै एकदमै रमाइरहेको थियौँ। यहाँ चाहिँ लामा डाँडा भन्छ यो जग्गालाई, एकदमै राम्रो छ गाइस। गाइस, आजको ट्राभल चाहिँ मेरो एकदम लामो छ। म चाहिँ त्यहाँनिर सेन्टर अथवा त्यो फाटक भन्ने सम्म मात्रै दादासँग बाइकमा जान्छु। त्यहाँदेखि चाहिँ दादा घर जानुहुन्छ। म चाहिँ चुइखिमबाट एउटा गाडी आउँदैछ, त्यसमा चढेर चाहिँ भाउजूको घरमा चाहिँ मरौ परेको छ। अन्त बोजू खस्नु भएको छ। अनि हामी चाहिँ चुइखिमबाट त्यो जो जो गाडीमा आउनु हुँदैछ, I don't know को को आउनु हुँदैछ होइन, अन्त त्यसमा चढेर चाहिँ म उता जान्छु। अनि गाइस, हामी फेरि यहाँनिर आयो होइन। यहाँ आएर पर्ख्यो पर्ख्यो पर्ख्यो, बल्ल बल्ल दबाई पाएर चाहिँ अनि हामी यहाँबाट हिँड्यो। मलाई चाहिँ अघिदेखि दिदीहरूले पर्खिराख्नु भएको रहेछ होइन। अन्त धेरै बेर भएछ। अन्त यहाँदेखि उता चाहिँ अब दादा मेरो सामानहरू लिएर घर जानुहुन्छ, म चाहिँ मरौमा गएर भरे बेलुका मात्रै घर फर्किन्छु।
म कहाँ बस्नुपर्ने अरे? ए दादा गएको ल।
सो गाइस, हामी चाहिँ यहाँबाट अब भाउजूको माइत घरतिर लाग्यौँ। सालडाँडादेखि मुनि सुँगुरे भन्छ त्यो गाउँको नाम। सो गाइस, यहाँ चाहिँ पुष्पा दिदीहरूको बारीमा यहाँनिर निम्बु फलेको रहेछ। अनि दुईजना कलेज र दिदी चाहिँ निम्बु भक्कु टिप्नु हुँदै थियो।
दादा तपाईँ अहिले
हामी चाहिँ अहिले खासै चाहिँ कहाँ सालडाँडा डुल्दैछ।
साडामा आएर यहाँ पुष्पा दिदीको चाहिँ निम्बु बारीमा चाहिँ यहाँ निम्बु छोड्दैछ। गाइस, हामीले चाहिँ नि निम्बु चोरेर पनि आइसक्यो। चोरहरू चाहिँ यहाँ पछाडि छ।
यति बढाइ म अब यतै यो मलामा चाहिँ सबैले भाग लाउनुपर्छ।
मेरै ब्यागमा रहेछ, यो ब्यागमा छ। अहिले तपाईँहरूलाई चुइखीमा लगेर देखाउँछु म कति लगेको थियो भनेर चाहिँ। अन्त चाहिँ अब चाहिँ हामी जाँदैछ होइन, ऊ माथि गाडी राखेको छ, अनि अब चाहिँ जानुपर्छ।
सो गाइस, हाम्रो लागि चाहिँ यहाँ स्वस्तिकाहरूकोमा खाना बनाएको थियो। अनि हामी भेज, दादा र म आज चाहिँ मासु नखाने, सुँगुरको पकाएको थियो नि त, त्यही भएर। अन्त हामी चाहिँ आज अन्डा भात खायौँ। अनि
सुँगुर खानेहरू चाहिँ यहाँ कता छ हौ? सुँगुर खानेहरूलाई पनि देखाउँ न यहाँ। आम्मा, यो पाराले बसेछ नि त। सुँगुरको मासु देखाइदिनु त।
सुँगुरको मासु छ पर्दैन यो।
खतरा।
होइन, यो पनि पर्दैन, यो किन जुठो पार्नु? यो भात चाहिँ
लु है, लु लु लु, खाउँ है खाउँ।
चाहिँ म पढाइहाल्छु। भाइ कत्रो हाल्यो ल। मलाई हाल्छ।
गाइस, म चाहिँ अब खाना खान लागेको है।
हो यहाँ कमेरेबाट चाहिँ हामीले मकै
डल्लै।
सठ्या मकै लिएर आएको।
चोरी भयो है।
चोरेको नभन, मागेको।
उता कहाँ ल्याउनु भएको?
भरे हामीलाई छ्यामाले दिनुभएको मकै चाहिँ हामीलाई
हाम्रो चाहिँ भिन्दै राखौँ ल। कहाँ राख्नु?
पछाडि
भरे चाहिँ पोलेर दिनु है हामीलाई मकै, हामीलाई चाहिँ पोलेर दिनुपर्छ भनिदिनु त दिदीलाई।
बोलेर अब हरियामा म खोसामारी गर्दैछु।
एउटा साटौँ न, एउटा साटौँ त।
सो गाइज, मैले चाहिँ फाइनली मेरो दिदीको छोरीलाई पनि बोलाएको थिएँ दिदीले, अन्त भेटेँ नानीलाई पनि। अन्त हाम्रो नानी चाहिँ बिचरा कस्तो माया लाग्यो मलाई। उसको चाहिँ मिठाई खाने पैसा सबले दिएर यति भयो। यी गाइज हेर्नुहोस्, सबले दियो। अब नि राम्रो पढ्नु ल, फर्स्ट हुनु यसपालि पनि राम्रो गर्नु, बुझ्यो? मलाई पप्पी गर। ल बाई बाई। अब घर कहिले आउने?
घर अब समर भ्याकेसनमा एक्जाम पछाडि
ल छिट्टो सकेर आउनु ल, भोलि कालिम्पोङमा गएर राम्रो गर्नु ल।
हुन्छ।
Bye bye.
Bye bye.
Guys यहाँनिर डाँडाको यतापट्टि चाहिँ एउटा सेल्फी डाँडा बनाएको रहेछ अनि दादाहरूले जाउँ कि जाउँ भन्यो अनि हामी चाहिँ यहाँनिर एकछिन कस्तो छ हेरौँ न त भनेर चाहिँ हामी गएको छ हेर्नु। ए हामीलाई सेल्फी डाँडा भन्दै ल्यायो, सेल्फी डाँडा कस्तो छ हेरौँ है। उफ, गलेँ म। छ्या छि, यहाँ भर्खर बनाउँदै कस्तो फ्लप बनायो छ्या। लु पुण्य दादाले चाहिँ हामीलाई यहाँ सेल्फी डाँडा हेर्नु ल्याउनु भएको के।
त्यो सेल्फी डाँडा भर्खर बनिरहेछ कि तर बनिसकेको चाहिँ यति दामी हो।
आया खतरा रहेछ खतरा तपाईँहरूको सेल्फी डाँडा।
लु भयो, पर्दा पनि सेल्फी डाँडा आउँछौ कि?
हेलो गाइस, प्रसन्न फुपू हाम्रो घर आइपुग्नु भएको छ।
आइपुग्नु भएको छ? कतिखेर आइपुग्नु भएको?
अघि।
प्रसन्न फुपूले के ल्याइदिनु भयो?
मिठाई।
त्यो मिठाई कसले ल्याइदिनु भएको, पठाइदिनु भएको?
हजुर।
सरिता आन्टीले पठाइदिनु भएको। कसले अरे?
Sarita aunty.
Thank you भन।
Thank you.
Thank you Sarita aunty भन न।
Thank you Sarita aunty.
तिमीहरू दुईजना फ्रेन्ड्स हो?
हजुर।
के हो?
दाजु बहिनी।
दाजु बहिनी हो? तिम्रो दादा को हो? शिवम हो?
अरे त्यसो नगर।
ए शिवम, तिम्रो बहिनीको नाम के हो? सेजल। तिम्रो दादाको नाम के हो?
उदेश।
उदेश। ए तिमीहरू दुईजना त साँच्चीकै नि दाजु बहिनी पो त।
सो गाइज आजको दिनहरू चाहिँ यसरी नै बित्यो होइन। अब फाइनली अब चाहिँ म सुत्नुको लागि रुममा आइसकिसकेको छु र आजको भिडियो यतिमै राख्छु है। See you in next video, bye bye guys.